आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण मन जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई भित्री हृदयदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, ती मनहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइसकेको छु म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट। यो बेला टिभी टुडेमा यहाँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रम भन्ज्याङ चौतारी लोक तथा दोहोरी गीत सङ्गीतका बारेमा हामी चर्चा अनि परिचर्चा गर्दै गर्दै यसैको सेरोफेरोमा यसैको वरिपरि रहेर कुराकानी गर्छौँ अनि स्रष्टा सर्जक नयाँ नौला पुराना सबै कलाकारहरूलाई, सबै अतिथि गायक गायिकाहरूलाई क्रमशः रूपमा चाहिँ मिलाएर हामीले कुराकानी गर्दै अन्तरङ्ग कुराकानीहरू गर्दै अगाडि बढिरहेका हुन्छौँ। त्यही अनुरूप आजको श्रृङ्खलामा पनि नयाँ पुराना सबै स्रष्टा सर्जक गायक गायिकाहरूले चाहिँ स्थान पाउनुपर्छ है भन्ने त्यो हेतुका साथ पनि हामीले यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। त्यही अनुरूप आजको श्रृङ्खलामा केही नयाँ प्रतिभाहरूले पनि स्थान पाउनुपर्छ हाम्रो यो श्रृङ्खलामा भन्ने त्यो हेतुका साथ आजको श्रृङ्खलामा एकजना त्यस्तो प्रतिभालाई मैले निमन्त्रणा गरेको छु। स्टुडियोमा आइसक्नु भएको छ। उहाँले अहिले पछिल्लो समयमा गाउनुभएको गीतको बारेमा पनि हामी चर्चा गर्छौँ। यसैको वरिपरि यसैको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। तर उहाँलाई चिन्नको लागि अझ सहज होस्, उहाँकै आवाजमा सजिएको एउटा पञ्चेबाजामा आधारित रहेको एउटा गीतको म्युजिक भिडियो तयार भएको छ। उहाँको पहिलो यो साङ्गीतिक प्रस्तुतिको रूपमा बजारमा आएको छ। यही गीतको म्युजिक भिडियोबाट कार्यक्रमको शुभारम्भ गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस्, नयाँ प्रतिभा पक्कै पनि को हुनुहुँदो रहेछ। त्यो गीत गाउने एकजना गायिकालाई मैले निमन्त्रणा गरेको छु। नेपाली गीत सङ्गीत भनेपछि हुर्के हुने, नेपाली गीत सङ्गीतलाई माया गर्ने, अझ भनौँ आफ्नो जन्मथलोबाट अलिकति टाढा रहेर नेपाली गीत सङ्गीतलाई पनि निरन्तर रूपमा माया गर्ने एकजना त्यस्तो व्यक्ति, एकजना त्यस्तो गायिकालाई मैले निमन्त्रणा गरेको छु। उहाँसँग सम्बन्धित रहेको एउटा गीतको म्युजिक भिडियोबाट आजको लागि कार्यक्रमको शुभारम्भ गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् यो गीत गाउने गायिका को हुनुहुन्छ भनेर। यो गीतको म्युजिक भिडियो हेरि नै सक्नुभएको छ यहाँहरूले। पक्कै पनि यो गीतको म्युजिक भिडियो हेरिरहँदा आजको श्रृङ्खलामा आजको यो प्रस्तुतिमा चाहिँ को गायिका हुनुहुँदो रहेछ भन्ने कुरो यहाँहरूले थाहा पाइसक्नु भएको होला, अथवा थाहा छैन भने आजको श्रृङ्खलामा मेरो साथमा एकजना त्यस्तो गायिका, प्रतिभाशाली गायिका हुनुहुन्छ, बिना छन्त्याल हाम्रो कार्यक्रममा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
के छ यहाँको नयाँ नौलो हालखबर के छ?
सबै ठिक छ।
तिजको यो माहौल सँगसँगै अब तिज पनि सकिनै सकेको छ होइन, तिजमा पनि निकै व्यस्त पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
अब यहाँको यो हामीले कुराकानी गरिरहँदा यहाँको जन्मथलो कुन ठाउँमा हो?
मेरो बागलुङ जिल्ला तमान गाविस, जन्मिने चाहिँ लाममेला भन्ने ठाउँ।
बागलुङ जिल्ला। बागलुङमा
हजुर हजुर
त्यहाँ जन्मिनुभयो। अनि यहाँ विशेष गरी अहिले चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्छ होइन, युएसमा बस्दै आउनुभएको छ।
हजुर
कति भयो?
हजुर। 10 वर्ष भयो।
10 वर्ष चाहिँ भयो त्यहाँ बस्दै आउनुभएको। नेपाली गीत सङ्गीत तपाईँ नेपालमा छँदा र युएसमा रहँदाखेरि जति नेपालमा छँदाखेरिको त्यो माया मोह गीत सङ्गीतमा युएसमा हुँदा कस्तो किसिमको हुँदो रहेछ?
अलि डिफरेन्ट हुन्छ। हजुर
तपाईँ धेरै लामो समय भइसक्यो अमेरिकामा रहनुभएको होइन, यो छुट्टीको समयमा चाहिँ नेपाल आउनुभएको अवसरमा चाहिँ एउटा गीत तयार पार्नुभएको छ पञ्चेबाजामा आधारित।
हजुर हजुर हजुर।
गीत कस्तो बनेको छ?
गीत त राम्रै बनेछ, खै हेरौँ पछि दर्शकहरूले मन पराउनुहुन्छ कि हुँदैन, पछि थाहा हुन्छ।
यहाँ यो त्यसो त यहाँ नयाँ पनि हुनुहुन्छ, भर्खर भर्खरै गीत सङ्गीतको यो माहौलमा, गीत सङ्गीतको यो क्षेत्रमा तपाईँ अरूका गीतहरू हेर्दा हेर्दै सुन्दा सुन्दै चाहिँ आफूलाई पनि गीत गाउँ गाउँ लाग्यो।
हजुर हजुर
नेपाली माटोमा चाहिँ प्रवेश गर्दै पक्कै पनि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको यो फाँटमा दौडिनको लागि चाहिँ पञ्चेबाजामा चाहिँ हात हाल्नु भएको छ, पञ्चेबाजा गीत गाउनु भएको छ।
हजुर
यहाँलाई साथ कुलेन्द्र विश्वकर्माको रहेको छ होइन।
हजुर हजुर।
यो चाहिँ कुन तवरमा चाहिँ यहाँले पनि मलाई पनि गीत गर्न मन लाग्यो, गीत गाउन मन लाग्यो भन्ने सोच आयो, कसरी आयो?
ए म गीत चाहिँ पहिल्यैदेखि गाउँथेँ गाउँघरमा नि, अनि गाउनु मन लाग्यो अनि नेपाल आएको बेलामा।
भनेपछि यहाँ उतातिर हुँदाखेरि पनि गीतहरू म्युजिक भिडियोहरू हेरिरहँदाखेरि सुनिरहँदाखेरि मलाई पनि गीत गाउन मन लागिरहेको थियो भन्ने ती मनमा चाहिँ त्यो किसिमका कुराहरू चाहिँ खेलिरहन्थे।
हजुर
भनेपछि
हजुर
ती गीतहरू गाउनको लागि चाहिँ यहाँलाई पनि एकदम म पनि यस्तो किसिमका गीतहरू गाउन पाए हुन्थ्यो भन्ने यहाँको मनमा चाहिँ हुन्थ्यो। भनेपछि त्यही अनुरूप चाहिँ यहाँले अहिले पछिल्लो समयमा पञ्चेबाजाको गीत गाउनुभएको छ।
हजुर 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 हजुर।
यसको लय शब्द चाहिँ कसको रहेको छ?
आदरणीय दाजु चित्र छन्त्यालको। हजुर
चित्र छन्त्यालको चाहिँ यो लय शब्द रहेको छ।
हजुर
अनि यहाँको र कुलेन्द्र विश्वकर्मा त्यो गीत चाहिँ रहेको छ।
हजुर हजुर।
त्यो गीत कस्तो बनेको छ त? कस्तो यो पहिलोपटक गीत गाउँदाखेरि यहाँलाई कस्तो भयो, कस्तो महसुस भयो?
अलि गाह्रै हुने रहेछ फर्स्टचोटि गाउँदा।
अरूले चाहिँ तपाईँको अब तपाईँले अरूका गीतहरू म्युजिक भिडियोहरू टेलिभिजनमा हेरिरहँदा अनि त्यो सुनिरहँदा ओहो मैले नि यस्तो किसिमको गीत त गाउन सक्थेँ नि भनिरहँदा आफैले स्टुडियोभित्र प्रवेश गरेर चाहिँ गीत गाउँदाखेरि कस्तो महसुस हुँदो रहेछ त्यतिखेर तपाईँलाई?
खुसी नि भएँ, अलिअलि गाह्रो नि भयो। हजुर।
अलिकति तपाईँलाई नयाँ मान्छे डर पनि लाग्यो भनेपछि कसरी गाउने होला, के गरी गाउने होला भनेर त्यतिखेर मनमा त्यो भएर चाहिँ कौतूहलताहरू छाइरहेको थियो भनेपछि डर डर महसुस भइरहेको थियो, तैपनि गाउनुभयो होइन?
डर नि लाग्यो सुरु सुरुमा। हजुर हजुर हजुर। डर डर। हजुर, 3 दिन प्र्याक्टिस गरेँ, त्यसपछि गाएँ।
3 दिनसम्म चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो गीत गाउनको लागि।
हजुर।
स्टुडियोमा पहिलोचोटि स्टुडियोमा जाँदाखेरि चाहिँ गाउन सक्नु भएन भनेपछि पहिलोपटक स्टुडियोमा जाँदाखेरि गाउन सक्नुभएको भएन?
हजुर। भएन, अलि गाह्रै हुँदो रहेछ कि शब्दहरू मिलाउनु पर्ने होइन, त्यस्तै त्यस्तै।
त्यसपछि 3 दिन चाहिँ तपाईँले त्यो भएर चाहिँ तपाईँले 3 दिनसम्म चाहिँ प्र्याक्टिस गरेर मात्र गीत गाउनुभयो।
हजुर, शब्दमा फाल्लो 2-3 दिन।
त्यसपछि चाहिँ
हजुर।
भनेपछि अब यो पञ्चे बाजाको गीत अब बजारमा आएको छ होइन, यो एक टुक्का दर्शकहरूलाई पनि यो बेला सुनाइदिनुहोस् न कस्तो बनेको छ।
हजुर। मेरो यो लास्ट तुराको गाइदिन्छु है।
हुन्छ।
हे दैवको खेल खै कस्तो कस्तो छ डुलै भन्न नपाउला जस्तो छ जीवनमा साथ कोही कोहीको पाउला कि, जीवनमा साथ कोही कोहीको पाउला कि, डोली चढी नौमती घन्काउँदै सिन्दुर पौते लाउने दिन आउला कि। अलि स्वरले नि साथ दिएको छैन है।
पक्कै पनि एक त यहाँ नयाँ पनि हुनुहुन्छ होइन, गीत सङ्गीतको बारेमा भर्खर भर्खरै पाइला टेक्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, त्यति थाहा छैन, त्यो हुनाले गर्दा पनि अलिकति नर्भस हुनुहुन्छ होइन।
हजुर। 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 हजुर, थाहा छैन।
पक्कै पनि अब बिस्तारै बिस्तारै थाहा हुन्छ, बिस्तारै बुझ्दै जानुहुनेछ।
हजुर। हजुर।
पक्कै पनि आजको श्रृङ्खलामा हाम्रो साथमा उहाँसँग कुराकानी गरिरहेका छौँ बिना छन्त्याल हुनुहुन्छ, नयाँ हुनुहुन्छ, नयाँ प्रतिभाहरूले पनि स्थान पाउनुपर्छ भन्ने हाम्रो पनि त्यो हेतु हो।
हजुर।
त्यही हेतुका साथमा चाहिँ आजको श्रृङ्खलामा यो चौतारीमा हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ। उहाँ पक्कै पनि फेरि उहाँ आफ्नो यो जन्मथलोबाट अलिकति टाढा युएस नै फर्कँदै हुनुहुन्छ। यो छुट्टीको समयमा नेपाल आइरहँदाखेरि यही समयमा केही समय मिलाएर चाहिँ एउटा गीतलाई तयार पार्नु भएको छ। यो पञ्चेबाजामा आधारित रहेको यो गीत पक्कै पनि यहाँहरूले हेरि नै सक्नुभएको छ। त्यो गीत सङ्गीत हेरिसकेपछि कस्तो लाग्यो के लाग्यो जानकारीहरू पनि गराउन नभुल्नुहोला। के कसो पक्कै पनि त्यो गीत हेरिसकेपछि यहाँलाई थप हौसला मिल्नेछ होइन, कस्तो बनेको छ के बनेको छ भनेर दर्शकहरूले जानकारी गराउनु भयो, सल्लाह सुझावहरू दिनुभयो भने पो आगामी दिनमा चाहिँ यहाँलाई
हो हजुर। हजुर, अलि अझै अगाडि बढ्न सकिन्छ। हजुर।
अगाडि बढ्नको लागि चाहिँ सल्लाह सुझावको खाँचो छ होइन, सल्लाह सुझाव पनि दिन नभुल्नुहोला।
हजुर। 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 हजुर।
अब यो गीत गाइसकेपछि अन्य गीतहरू पनि निकाल्ने के छ विचार?
म चाहिँ अब निरन्तर लाग्ने भनेको छु, टाइम मिलाएर।
निरन्तर समय मिलाएर समय मिलेसम्म चाहिँ यो क्षेत्रमा चाहिँ गीत सङ्गीतको क्षेत्रमा भर्खर भर्खर पाइला टेक्दै हुनुहुन्छ होइन।
हजुर, समय मिलाएर। हजुर। हजुर।
हेरौँ भोलिको दिनमा के कस्तो हुन्छ, गीतले कस्तो किसिमको प्रतिक्रिया आउँछ, त्यही अनुरूप चाहिँ यहाँले अन्य गीतहरू पनि बजारमा लिएर आउनुहुन्छ।
हजुर। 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 हजुर।
पक्कै पनि अब गीत सङ्गीतको यो माहौलमा भन्दा अलिकति बाहिर रहेर तपाईँ यो गीत गाउनुभन्दा अगाडि चाहिँ गीतहरू गुनगुनाउने गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो पहिले?
म त बच्चैदेखि हो एकदमै मनपर्ने गीतहरू त।
कस्तो किसिमको, विशेष गरी कस्तो किसिमको गीतहरू गाउनुहुन्थ्यो?
मलाई चाहिँ सबभन्दा मनपर्ने लाइभ डोरै मनपर्छ।
लाइभ दोहोरी चाहिँ सवाल जवाब प्रत्यक्ष रूपमा त्यो गर्नको लागि चाहिँ त्यस्ता कार्यक्रमहरूमा चाहिँ तपाईँ हेरिरहनुहुन्थ्यो, देखिरहनुहुन्थ्यो, गइरहनुहुन्थ्यो?
हजुर, देखिरहन्थेँ। अनि उसमा चाहिँ युएसएमा चाहिँ एक दुईचोटि गएको छु विमल डाङ्गी दाजुसँग। सुरु सुरुमा त अलि डर लाग्यो। हजुर।
भनेपछि त्यहाँनिर हुँदाखेरि पनि तपाईँ त्यहाँ निकै नाम चलेका गायक गायिकाहरूको जमघट हुने गर्छ होइन, विमल डाँगी लगायत धेरै कलाकारहरू होइन, त्यो त्यहाँ पनि विभिन्न दोहोरी साँझहरू, विभिन्न ती दोहोरीका कार्यक्रमहरू विभिन्न ठाउँहरूमा हुन्छन् त्यहाँ पनि।
हजुर। हजुर। हजुर, एक ठाउँमा छ न्युयोर्कमा। अनि हामी कहिलेकाहीँ शनिबार पारेर जान्थ्यौँ।
भनेपछि त्यो छुट्टीको समयमा चाहिँ त्यहाँनिर जानुहुन्छ।
हजुर, जाने।
त्यहाँनिर नेपालीहरू कतिको आउनुहुँदो रहेछ, के छ?
नेपालीहरू एकदमै आउनुहुन्छ। हजुर,
आफ्नो जन्मथलो, आफ्नो यो ठाउँलाई, आफ्नो माटोलाई छोडेर अलिकति बाहिर रहिरहँदा, अलिकति टाढा रहिरहँदा नेपाली गीत सङ्गीतमा रमाउन पाउँदाको त्यो मजा भिन्नै छ होइन?
भिन्नै छ।
अब त्यहाँनिर पनि त्यो लाइभ दोहोरीहरू हुन्छ, त्यहाँनिर पनि कतिपय कलाकारहरू त्यहाँनिर हुनुहुन्छ, त्यही ठाउँमा पनि हुनुहुन्छ।
हजुर। हजुर।
को को कलाकारहरूलाई भेट्नु भएको छ, प्रत्यक्ष देख्नु भएको?
म त खासै चिनेको त छैन। त्यो विमल डाङ्गी दाजुहरू हुनुहुन्छ, राजेश थापा मगर, सुमन बुढा मगरहरू हुनुहुन्छ।
उहाँहरूसँग चाहिँ जे होस्, उहाँहरूसँग चाहिँ भेटघाट।
म चाहिँ खास डोरे गएको भन्ने उसँग विमल दाजुसँग
विमल डाँगीसँग चाहिँ यहाँले लाइभ दोहोरी पनि त्यतिखेर
लाइभ डोरे गएँ म। अलि ऊ भएर के अरे कस्टमर बनेर गएको थिएँ।
अलि स्वर पनि
हजुर, अनि त्यत्तिकै गएको।
त्यतिकै कार्यक्रम अझ रमाइलो भयो होइन, रौनक त अझ थपियो भनेपछि त्यहाँनिर।
हजुर। हजुर। हजुर।
भनेपछि तपाईँ
अलि मेरो अलि लजाउने बानी क्या त्यतिखेर, अनि अलि राम्रै भएको थियो जे होस्। हजुर।
भनेपछि अलि लजाउने बानी, अब चाहिँ लजाउनु भएन।
अब त लजाउनु भएन नि। हजुर।
अब बिस्तारै बिस्तारै एकपछि अर्को गर्दै होइन।
हजुर।
पहिलोपटक गीत गर्दाखेरि अलिकति त्यति धेरै कुराहरू थाहा नहुन सक्छ, थाहा हुँदैन पनि, थाहा पाइँदैन पनि, धेरैसँग चिनजान घुलमिल बिस्तारै बिस्तारै हुँदै जाने कुरा हो होइन।
हजुर। हजुर। हजुर।
पहिलोपटक अब गीत सङ्गीतको क्षेत्रमा लाग्दाखेरि धेरै दुःखहरू पनि गर्नुपर्छ।
मलाई त खासै दुःख जस्तो त भएन।
यहाँलाई चाहिँ धेरै अब आफ्नै साथी सर्कलका होइन अथवा दाईहरू अथवा आफ्नो नजिकका मित्रहरूले चाहिँ साथ सहयोग र सपोर्ट मिलाउनु भएकोमा चाहिँ यहाँलाई त्यति दुःख परेन।
हजुर। दुःख चाहिँ परेन, तर सङ्गीत चाहिँ सिक्नु पर्दो रहेछ, अहिले थाहा भयो। हजुर।
पक्कै पनि गीत सङ्गीतमा लाग्ने जो कोही पनि यो क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, गीत सङ्गीतको बारेमा केही न केही हदसम्म पनि भए पनि जानकारी चाहिँ हुनु पर्यो, थाहा पाउनु पर्यो, बुझ्नु पर्यो।
हजुर। हजुर।
नबुझिकन यत्तिकै चाहिँ
त गाह्रो हुँदो रहेछ। अब म त सिक्नु नि छैन, केही गर्नु नि छैन, त्यत्तिकै आएको रहरै रहरमा गायिका भएँ।
रहरै रहरमा चाहिँ
हजुर।
भनेपछि तपाईँले ती विभिन्न दोहोरीका कार्यक्रमहरू विभिन्न ठाउँमा चाहिँ ती प्रतिभाहरू होइन, विभिन्न ती दोहोरी प्रतियोगिताहरू हुने त्यहाँनिर त्यो कार्यक्रमहरू हेरिरहँदाखेरि चाहिँ आफूलाई पनि गीत गाउँ गाउँ लाग्ने होइन, त्यहाँनिर ओहो मैले पनि सवाल जवाफमा त्यहाँ भाग लिन पाए हुन्थ्यो भन्ने ती मनमा चाहिँ कौतूहल त भइरहन्थ्यो।
हजुर। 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 हजुर।
हुँदाहुँदै तपाईँले गीत नै गाउनुभयो,
भित्रभित्रै लुकाएर राखेको अनि हजुर।
लुकाएर राखिरहनु भएको थियो। त्यो लुकेर रहेको प्रतिभाहरूलाई प्रस्फुटन गराउनको लागि चाहिँ अहिले पछिल्लो समय पञ्चेबाजामा आधारित गीत ल्याउनु भएको छ होइन।
हजुर। हजुर।
अब
त्यहाँ मेन सपोर्ट चाहिँ मेरो हस्बेन्डको छ, पञ्चेबाजामा उहाँले गाउनु भनेर अनि बल्ल गाएको। हजुर।
भनेपछि तपाईँलाई त्यो साथ सहयोग सपोर्टले गर्दाखेरि तपाईँले एकदम हौसला मिल्यो, त्यही कारणले गर्दा चाहिँ गीत गाउनुभयो भनेपछि।
हजुर। हजुर। हजुर।
अब यो गीत बजारमा आइरहेको छ होइन, अन्य गीतहरू गाउनको लागि यो गीत हेरिसकेपछि यो गीतको बारेमा चाहिँ कुराकानीहरू आइसकेपछि अर्को गीत गर्नको लागि पनि फेरि साथ सहयोग सपोर्ट त मिलि नै हाल्छ।
मिल्छ होला नि, मिल्छ होला चाहेपछि।
के को सिलसिलामा चाहिँ यहाँ अमेरिका पुग्नु भएको थियो?
अब त्यो त सिलसिला भन्ने काम गर्ने हिसाबले गएको, जब गर्ने।
काम गर्ने सिलसिलामा चाहिँ यहाँ विगत 10 वर्षदेखि चाहिँ त्यहाँ बसोबास गर्दै आउनुभएको छ।
हजुर। हजुर। हजुर।
हाम्रो त्यहाँनिर बसिरहँदाखेरि होइन, नेपालमा नेपालीपन हाम्रो माटोको याद त नआउने कुरै भएन, आफ्नो जन्मथलोको।
आइहाल्छ नि आफ्नो जन्मथलो।
अनि साथीभाइहरूले कुराकानी गरिरहँदाखेरि, घर परिवारले कुरा गरिरहँदाखेरि कस्तो किसिमको महसुस हुन्छ त्यतिखेर? नेपाल कहिले आउने होइन, अब विभिन्न नेपालमा चाडपर्वहरू मनाइरहँदाखेरि ती अहिले त विभिन्न प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू छन्, स्काइप, फेसबुक, भाइबर विभिन्न माध्यमहरू छन्, त्यसमा कुराकानी भइरहँदा कस्तो किसिमको महसुस हुन्छ त्यतिखेर?
त्यो त हुन्छ, अलि फरकै हुन्छ, तर स्क्याबमा बोलिन्छ होइन, भाइबरमा बोलिन्छ, त्यति उता हुँदैन।
भनेपछि नेपालमै छु जस्तो आफ्नो घर परिवारसँग कुराकानी गरिरहँदा जे होस् नेपालमै छु जस्तो, सँगै आफ्नो परिवारसँगै छु जस्तो भान्नुहुन्छ त्यतिखेर कुराकानी गरुन्जेल, त्यसपछि आफ्नो काममा व्यस्त हुन्।
हजुर। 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 त्यसपछि त अब काममा होइन्छ, थाहै हुँदैन काम गरेपछि।
अब धेरैले भन्ने गर्नुहुन्छ तपाईँ अमेरिकामै बसोबास गर्दै आउनुभएको छ विगत 10 वर्षदेखि, कतिपय नेपालीहरू, कतिपय साथी सङ्गीहरू ओहो अमेरिका जान पाए कस्तो न हुन्थ्यो, के के न गरिन्थ्यो भन्ने कुराहरू गर्नुहुन्छ।
हजुर। हजुर।
यहाँ प्रत्यक्ष रूपमा अमेरिकामै बसोबास गरेर आउनु भएको छ होइन, भनिदिनुहोस् न त्यहाँका दुःख पीडाहरू।
हजुर। दुःख त एकदमै गर्नुपर्छ होइन, दुःख नगरी त खान पाइन्न, त्यही हो। दुःख चाहिँ मेहनत चाहिँ एकदमै गर्नुपर्छ।
भनेपछि हामी यहाँ जति कुराहरू भन्छौँ, जति कुराहरू बोल्छौँ, धेरै गाह्रो छ, धेरै गाह्रो छ।
डिफरेन्ट छ, धेरै गाह्रो छ। हजुर।
यहाँले कतिको गाह्रो महसुस गर्नुभएको थियो सुरु सुरुका दिनहरूमा?
सुरु सुरुमा गाह्रो भयो, त्यसपछि त खासै गाह्रो भएन, हस्बेन्ड साथमा भएर नि होला सायद।
भनेपछि यहाँको साथ सहयोग सपोर्टको लागि चाहिँ नजिकै अर्को एकजना मित्र हुनुहुन्थ्यो होइन, त्यो भएर नै यहाँलाई त्यो किसिमको दुःखहरू पीडाहरू चाहिँ आइपरेन।
हजुर। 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 दुःख फिल त भएन त्यति।
कतिपयले भन्ने गर्नुहुन्छ, यहाँलाई पनि भन्ने गर्नुहुन्छ होला होइन, ओहो म पनि आउनु पर्यो अमेरिका लौ न भन्ने कुराहरू नै आउँछन् होला होइन।
हजुर। म त नआउनु भन्छु मेरो आफ्नोहरूलाई, गाह्रो छ अमेरिका,
धेरै गाह्रो छ, धेरै दुःख मेहनत गर्नुपर्छ, हामीले यहाँ भने जस्तो बोले जस्तो हुन्न होइन, निकै गाह्रो छ।
धेरै गाह्रो छ। हजुर। हजुर।
यी कुराहरू चाहिँ तपाईँले व्यक्त गरिरहनुहुन्छ भनेपछि ती अब कुराहरू चाहिँ नआउनुहोस् यहाँ, बरु नेपालमै ठिक छ।
हजुर। नेपालमै गरेपछि त नेपालमै नि त छ नि, त्यही भन्न चाहन्छु म त। हजुर।
यहाँ पनि अमेरिकामा बसिरहँदाखेरि कहिलेकाहीँ लाग्दैन ओहो म पनि यहाँ बसिरहनुभन्दा नेपालमै जान पाए हुन्थ्यो, नेपालमै गएर केही गर्छु भन्ने लाग्छ कि लाग्दैन?
त्यो त लाग्छ, अब मेरो छोरी छ, छोरीको लागि नि बस्नुपर्छ युएसए चाहिँ।
भनेपछि अन्य साथी सर्कलहरूले कुराकानी गर्दाखेरि चाहिँ नेपालमै बसौँ बरु नेपालमै केही गर्नु भन्ने कुराहरू चाहिँ सन्देशहरू ती दिइरहनुहुन्छ, कुराकानीहरू भइरहन्छन्।
हजुर, म त नेपालै राम्रो लाग्छ खास वास्तवमा भन्ने हो भने।
त्यहाँनिर नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमा धेरै नेपालीहरू रम्ने गर्नुभएको छ, अनि ती विदेशीहरू पनि विभिन्न ती गीत सङ्गीतमा रम्ने गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
ती त्यस्ता व्यक्तिहरू पनि भेट गर्नु भएको छ कि छैन?
म त खासै भेट भएको छैन दाइ।
भेट भएको छैन भनेपछि भेट भएको छैन, कुराहरू चाहिँ सुन्नुहुन्छ साथी सर्कलले चाहिँ भन्ने।
हजुर हजुर। कुराहरू चाहिँ म चाहिँ प्रायः जसो युट्युबमा हेर्छु कि प्रोग्रामहरू, लोकदोहोरीहरू सबै हेर्छु नि त, थाहा हुन्छ अलिअलि।
भनेपछि युट्युबमा चाहिँ युट्युब सर्च गरेर युट्युबभित्र चाहिँ तपाईँले ती गीत सङ्गीत सम्बन्धी जानकारी त्यहाँबाट पनि लिनुहुन्छ।
अँ हजुर हजुर हजुर।
भनेपछि मनोरञ्जनहरू अलिकति फुर्सदको टाइममा चाहिँ तपाईँले गीतहरू त्यहाँबाट हेरेर सुनेर चाहिँ आनन्द लिनुहुन्छ।
लिन्छु। हजुर हजुर हजुर
अब यहाँ जुन पहिलो एक गीत गाउनुभएको छ होइन, पहिलो पटक यो गीत सङ्गीतको यो क्षेत्रमा प्रवेश गर्नुभएको छ, यो छोटो समयमा होइन साथी सर्कलसँग नै कुराकानी भयो होला, मैले यस्तो किसिमको गीत निकाल्दैछु, यस्तो किसिमको गीत गर्न लागेको कति गाह्रो रहेछ है, गीत सङ्गीतको क्षेत्रमा लाग्न चाहिँ धेरै दुःख गर्नु पर्दो रहेछ भन्ने कुराहरू पनि आयो होला नि।
हजुर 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 हजुर।
साथीसँग कुराकानी भएको भएन आफ्नो नजिकका?
भयो भन्नुहुन्थ्यो साथीहरूले नि, अलि सिक्नुपर्छ, अझै प्र्याक्टिस गर भन्नुहुन्थ्यो।
भनेपछि साथीहरूले पनि जो सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिइरहनु भएको थियो, यसरी चाहिँ अगाडि बढ्नुपर्छ, यस्तो गर्नुपर्छ होइन, यस्तो किसिमको गीत गाउनुपर्छ भन्ने चाहिँ जे होस् जानकारी गराउनु।
हजुर हजुर। हजुर हजुर
तपाईँले पहिलो प्रयासमै पहिलोचोटि नै यो पञ्चबाजा गीत चाहिँ गाउनुभएको छ, अनि अन्य गीतहरू पनि गाउन मन थियो होला, के थियो?
हजुर हजुर।
लोकगीतहरू, अन्य दोहोरी गीतहरू?
डोरी गीतहरू अब योचोटि अब पञ्चेबाजामा गीत गाएँ, अर्कोचोटि चाहिँ डोरे टाइप अनि कौडाहरू सालैजो त्यस्तो किसिमको गाउनु मन छ।
भनेपछि सालेजो कौडा यी गीतहरूमा पनि यहाँको चासो छ, रुचि छ।
चासो छ। हामी त पश्चिमी पऱ्यो है, सुन्छ कि त्यो गीतहरू।
भनेपछि यहाँको विशेष गरी यहाँको गाउँतिर, विशेष गरी तपाईँ गाउँमा हुँदाखेरि सानो छँदाखेरि कस्ता कस्ता किसिमका गीतहरू चाहिँ सुन्नुभएको थियो, को कसको याद छ? विशेष गरी एकदम यहाँलाई मनपर्ने होइन, यहाँले चाहिँ एकदम मनमा राखिरहने, ओहो फलानु गायिकाको गीत मलाई एकदम मनपर्छ, फलानु गायिकाले गाएको गीत, फलानु गायकले गाएको गीत, अथवा हाम्रै क्षेत्रको हुनुहुन्छ उहाँ भन्ने कुराहरू नै आउँछ नि।
खै।
तपाईँ बागलुङ भन्नुभयो, बागलुङका धेरै कलाकारहरू हुनुहुन्छ, चिन्नु भएको छ कि छैन?
हजुर बाबु। नाम सुनेको छु, टिभीमा देखेको छु, अब अहिले त खासै चिनेको छैन, नयाँ भएर नि होला।
अहिले त धेरै अहिले त तपाईँको बागलुङका धेरै नाम चलेका गायक गायिकाहरू हुनुहुन्छ होइन, गीतकार सङ्गीतकारहरू हुनुहुन्छ, थाहा नै होला यहाँलाई, नाम सुन्नु भएको छ, प्रत्यक्ष भेटघाट नभए पनि आफ्नै ओहो त्यो युट्युबतिर गीत हेरिरहँदा पनि ओहो मेरो जिल्ला, मेरो जिल्लावासी अथवा मेरो गाउँवासी, मेरो ठाउँवासी, उसको बारेमा कुराहरू आइरहँदाखेरि, अन्तर्वार्ताहरू हेरिरहँदा सुनिरहँदाखेरि ओहो मेरो जिल्लावासी ठाउँवासी भनेर त्यतिखेर एक किसिमको खुसी व्यक्त हुन्छ नि मनमा।
हजुर हजुर हजुर। नाम चाहिँ सुनेको छु। हजुर। हो, हुन्छ हुन्छ त्यो त।
पक्कै पनि आफ्नो ठाउँको, आफ्नो गाउँको होइन, आफ्नो कलाकारिता क्षेत्रमा लागेका ती व्यक्तिहरूको बारेमा कुराकानीहरू हेरिरहँदा सुनिरहँदा खुसी कसलाई पनि नलाग्ला र होइन?
हजुर हजुर हजुर, खुसी एकदमै लाग्छ।
त्यहाँमाथि अर्को एकजना थप त्यही ठाउँको त्यही गाउँको अर्को थप एकजना गायिका म पनि छु भनेर कहिलेकाहीँ लाग्दैन? अब चाहिँ अब लाग्नु पऱ्यो नि।
खै अब अलिअलि।
अस्ति हुँदासम्म चाहिँ तपाईँले गीत गाउनु भएको थिएन होइन, एल्बम निकाल्नु भएको थिएन, अहिले त एल्बम निकाल्नु भएको छ।
हजुर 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 हजुर।
अब यो पञ्चेबाजा, यो पञ्चेबाजाको गीत निकालिसकेपछि चाहिँ कुराकानीहरू आइरहँदा, प्रसङ्गहरू आइरहँदाखेरि, साथीभाइबिच कुराकानीहरू हुँदाखेरि चाहिँ थप अर्को एकजना गायिका म पनि छु है भन्ने त्यो मनमा अब चाहिँ लिनु पर्यो।
त्यो चाहिँ अवश्य हुन्छ। हजुर।
अब अन्य गीतहरू कस्ता किसिमका गीतहरू चाहिँ गुनगुनाउन मन पराउनुहुन्छ, यी सालैजु कौडा होइन, यी गीतहरू बाहेक?
सालैजो, डोरी टाइप अनि पञ्चेबाजा त्यस्तै हो।
विशेष एकदम विशेष गरी चाहिँ कस्तो गीत गाउनु, पञ्चेबाजा नै हो अथवा लोकगीत, दोहोरी, सालैजु कौडा,
त्यही नै हो मनपर्ने चाहिँ।
यी सबै किसिमका मनपर्छ भनेपछि?
सबै मनपर्छ, पूर्वेली नै मनपर्छ।
पूर्वेली पनि मनपर्छ भनेपछि पूर्वेली गीतहरू पनि सुन्नुहुन्छ, गाउनुहुन्छ।
हजुर। सबै सुन्छु।
विशेष गरी बिना छन्त्याललाई अझ भन्नुपर्दा काहीँ कतै दोहोरी गीत सङ्गीतका कार्यक्रम हुँदैछन्, लाइभ दोहोरी हुँदैछ, सवाल जवाफ दिनु पर्यो भनेपछि एकदम भित्री मनदेखि नै इच्छा जागेर आउँछ, त्यो कार्यक्रममा चाहिँ म पनि पुग्न पाए हुन्थ्यो नि भन्ने लाग्छ।
त्यो चाहिँ हुन्छ।
भनेपछि त्यो कार्यक्रममा चाहिँ जानुहुन्छ समय मिलेसम्म।
हजुर हजुर। समय मिलेसम्म खासै त म प्रोग्राममा गएको छैन, अब चाहिँ विचार गर्छु।
भनेपछि खासै ती साङ्गीतिक कार्यक्रमहरूमा जानु त भएको छैन होइन?
भएको छैन, त्यही कहिलेकाहीँ डोरे सासमा जाँदा यसो रमाइलो मात्रै गर्ने।
हजुर। भनेपछि त्यहाँ गायक गायिकाहरूले गीत गाउनुहुन्छ होइन, दोहोरी खेल्नुहुन्छ, त्यो दोहोरीमा रम्ने रमाउने होइन अनि आउने गर्नुभएको छ।
हजुर हजुर हजुर, त्यही हो।
अब चाहिँ विशेष गरी गीत सङ्गीतहरू अझ धेरै सुन्नु पर्यो, अझ धेरै हेर्नु पर्यो होइन,
हजुर। अझै प्र्याक्टिस गर्नु पर्यो। हजुर गर्नु पर्यो।
अझ अझ प्र्याक्टिस गर्नु पर्यो, किनकि यहाँ भर्खर मात्र प्रवेश गर्दै हुनुहुन्छ, गीत सङ्गीतको बारेमा धेरै कुराहरू चाहिँ सिक्न, जान्न, बुझ्न बाँकी नै छ।
हजुर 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 त्यो त एकदमै हो।
अब यहाँको अन्य सहपाठी मित्रहरूले, अन्य दाजुभाइहरूले, अन्य मित्रहरूले पनि भन्नुहुन्छ होला होइन, कुराकानी गर्नुहुन्छ होला, यसरी चाहिँ लाग्नुपर्छ है, यस्तो किसिमको गीतहरूमा चाहिँ गर्नुपर्छ, तपाईँको भोइस चाहिँ यस्तो किसिमको गीतलाई चाहिँ मिल्छ होइन भन्ने किसिमको कुराहरू नै आउँछन् होला।
हजुर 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 हजुर। स्वर राम्रो छ, तिमीले त गाउन सक्छौ भन्नुहुन्छ मेरो आफन्तहरू।
भनेपछि आफन्तहरूले राम्रै किसिमको प्रतिक्रिया दिनुभएको छ। अहिले यो गीत गरिसकेपछि
आफन्तहरूले त राम्रै दिनुभएको छ, तर मेरो छोरीले चाहिँ अलिक गाली गर्छ।
छोरीले चाहिँ के भन्नुहुन्छ?
गाउनु हुँदैन मम्मी, मान्छेले कुरा काट्छ भन्छ।
म छोरीले चाहिँ जे होस् मम्मीलाई गाउनु हुँदैन होइन, गाउँघरतिर अथवा कहीँ कतै कुरा काट्छन् होइन, विभिन्न कुराहरू गर्छन् भन्ने किसिमको चाहिँ ती कुराहरू गर्नुहुन्छ।
गाउनु
अनि तपाईँले के भन्नुहुन्छ?
सबैले गाउँछन् भनेको भन्छु मैले।
अहिले म जस्तै अन्य कतिपय ती नयाँ गायकहरूले गाउन पनि खोजिरहेका होलान् अथवा गाइरहेका छन्, उनीहरूले पनि गाउँदा गाउँदै प्र्याक्टिस हुँदै गइसकेपछि त निकै चर्चा बटुलेका छन्, देश विदेश घुमेका छन् भनेर ती कुराहरू गर्नुहुन्छ गर्नुहुन्न?
हजुर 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 गर्छु मैले।
त्यो किसिमको कुरा चाहिँ गर्नुहुन्छ भनेपछि। अनि अब यो गीत गरिसकेपछि कुराकानी भएको छ कि छैन छोरीसँग?
को छोरीसँग भएको छ, मेरो छोरीहरू यहीँ छ काठमाडौँमै।
हजुर। भनेपछि सँगै लिएर आउनु भएको छ।
सँगै छ।
पक्कै पनि सँगै लिएर आउनु भएको छ। अनि गीत गाउन जाँदाखेरि पनि लिएर जानुभएको होला होइन, कसरी गाइँदो रहेछ?
एक दिन चाहिँ लगेँ मेरो छोरीलाई, कस्तो रहेछ स्टुडियो, म नि हेर्न जान्छु मम्मी भन्यो। एक दिन चाहिँ लगेँ, अर्को दिन लगेन।
भनेपछि गीत तपाईँलाई थाहा थियो कि थिएन पहिला सुरु तपाईँ जुन अमेरिकामा बसेर होइन कुराकानी गीत सङ्गीतको बारेमा अन्य साथी सङ्गीहरूसँग अथवा अन्य कोहीसँग कुराकानी गीत सङ्गीतको बारेमा कुराकानी गरिरहँदा हो म पनि गीत रेकर्ड गर्न पाए हुन्थ्यो भनेर ती कुराकानी गरिरहँदा प्रत्यक्ष रूपमा
त्यो चाहिँ मन मनमा हुन्थ्यो, तर मैले भनेको थिएन।
भनेपछि अब स्टुडियो पहिलोपटक स्टुडियो प्रवेश गर्दाखेरि कस्तो महसुस भयो त्यतिखेर?
त्यो त अलि डर डर नै लाग्यो है, अलि नर्भस नै भएँ, पछि त सजिलै भयो।
गीत गाउने स्टुडियो कस्तो हुन्छ होला भनेर पहिलोपटक नै स्टुडियो पहिलोपटक देख्नु भएको थियो?
पहिलोचोटि गुम्म परेर रहेछ, एक घन्टा जति लाग्यो मलाई त गीत गाउन नि है, अनि गाह्रै भएको थियो। हजुर
नयाँ मान्छे गीत गाउनको लागि पनि एक घन्टा लाग्यो भनेपछि जे होस् एक घन्टाभित्रमा गीत चाहिँ गाइसक्नुभयो।
हजुर गाइसकेँ,
अनि गीत गाइसकेपछि स्टुडियोमा कस्तो किसिमको प्रतिक्रिया दिनुभयो?
अलिक खुसी भएँ जे होस् रेकर्डिङ भइसकेपछि।
रेकर्डिङ भइसकेपछि चाहिँ पहिला केटाको भोकल हालिएको थियो कि हजुरको भोकल?
पहिला त कुलेन्द्र भाइकै हो।
भनेपछि कुलेन दाईसँग पनि तपाईँको नेपालमा भेट भयो अथवा अमेरिकामा भेट भयो? उहाँ पनि जानुभएको थियो क्यारे अमेरिका?
होइन, उहाँ चाहिँ अमेरिका जानुभएको थियो अरे होइन, हाम्रो छुट्टी नमिलेर प्रोग्राम हेर्न चाहिँ पाएन, भेट्न चाहिँ त्यहीँ भेटेको स्टुडियोमा।
भनेपछि यहीँ भेट भएको थियो।
हजुर
आजको यो श्रृङ्खलामा हामीले कुराकानी गरिरहेका छौँ, बिना छन्त्याल हुनुहुन्छ आजको बसाइमा, आजको दौडानमा। हामी एकैछिनपछि फेरि फर्केर आउँछौँ। अहिलेको लागि छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। अवश्य पनि आजको श्रृङ्खलामा हामी छौँ। आजको व्यवसायमा यो छोटो मिठो साङ्गीतिक विश्रामलाई पनि पार गरिसकेका छौँ। कार्यक्रम भन्ज्याङ चौतारीको साथमा हुनुहुन्छ। भन्ज्याङ चौतारीको साथमा यो चौतारीमा आजको व्यवसायमा म रमेश बस्नेत मात्र यो चौतारीमा छैन, मेरो साथमा हुनुहुन्छ एकजना नयाँ प्रतिभालाई पनि स्थान पाउनुपर्छ, नयाँ नौला यस्ता प्रतिभाहरू लुकाइरहेका प्रतिभाहरूले पनि स्थान पाउनुपर्छ है भन्ने हेतुका साथ अहिले पछिल्लो समयमा यो हालसालै एउटा पञ्चबाजामा आधारित रहेको एउटा गीतको म्युजिक भिडियो बजारमा आएको छ, यहाँलाई थाहा नै छ। आजको श्रृङ्खलामा अघि नै पनि हामी त्यो गीतको म्युजिक भिडियोको बारेमा पनि कुराकानी गरि नै सकेका छौँ। आजको श्रृङ्खलामा बिना छन्त्याल हाम्रो साथमा हुनुहुन्छ, जो नेपाल आएको समयमा सुटुक्क हामीले उहाँसँग कुराकानी, अन्तरङ्ग कुराकानी गरेका छौँ। यस्ता प्रतिभाहरू पनि लुकेर बसिरहेका छन्, यहाँहरूलाई यो जानकारी पनि हामीले गराइ नै रहेका छौँ। बिना छन्त्याल हाम्रो कार्यक्रममा हुनुहुन्छ, पुनः स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
पक्कै पनि आजको यो बसाइमा हामीले कुराकानी गरिरहेका छौँ जुन यहाँको यो पञ्चेबाजामा आधारित रहेको गीत, जब यो विशेष गरी लगनका महिनाहरू अथवा अन्य ती समयहरू आउँछन्, यी पञ्चेबाजाका गीतहरू सुन्दाखेरिको रौनकता, यो मजा भिन्नै हुने गर्छ।
हजुर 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 हजुर
यहाँलाई चाहिँ आफूले गीत गाइसकेपछि त्यो गीतलाई आफैले सुन्नुभयो कि भएन?
सुने।
म्युजिक भिडियो तयार भइसक्यो, म्युजिक भिडियो कस्तो बनेको छ हेर्नुभयो कि भएन, कस्तो लाग्यो?
हजुर राम्रो भएको छ, अब दर्शकहरूले मन पराइदिनु होला भन्ने आशा गर्दछु।
म्युजिक भिडियोमा कसको अभिनय देख्न सकिन्छ?
हजुर
यो म्युजिक भिडियोमा चाहिँ कसले नाच्नु भएको छ?
शङ्कर विशी दाजु अनि अञ्जली बहिनीको छ।
भनेपछि शङ्कर विशीलाई चाहिँ जे होस् यो गीतमा चाहिँ नचाउनु भएको छ।
हजुर
पक्कै पनि उहाँले प्रतिक्रिया यहाँलाई कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ? कुराकानी भएको भएन?
कुराकानी त भएको छैन दाइ, भएको छैन।
कुराकानी भएको छैन भनेपछि भेटघाट भएको छैन।
हजुर हजुर, भेटघाट भयो।
यो गीतको म्युजिक भिडियो चाहिँ तयार भएर बजारमा आइ नै सक्यो होइन। यो पञ्चबाजामा आधारित रहेको यो गीतको म्युजिक भिडियो यहाँको पहिलो गीत हो, त्यही भएर पनि अलिकति धेरैजनासँग चिनजान, धेरैजनासँग घुलमेल, त्यहाँमाथि यहाँको व्यस्तता होइन, छोटो समयमा बिदाको यो समय होइन, त्यो भएर पनि अलिकति अब यहाँ व्यस्तता पनि हुनुहुन्छ होइन, विभिन्न ठाउँमा विभिन्न आफन्तजनका पनि भेटघाटमा जानै पर्यो, त्यो कारणले गर्दा पनि त्यतातिर अलिकति फुर्सद मिलेको छैन, यस अर्थमा बुझ्दा हुन्छ।
हजुर हजुर हजुर, छैन खासै चिन्जान। हजुर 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 हजुर, फुर्सद त छैन। हजुर हजुर
अब यो गीतको बारेमा पनि, पञ्चबाजाको यो गीतको बारेमा पनि हामीले अघि नै पनि भन्यौँ है। अब हामी कार्यक्रममा अन्तिम अन्तिम समय पनि आइपुग्न लागेका छौँ।
हजुर
यो पञ्चबाजा गीतको बारेमा पनि भनिदिनुहोस् न दर्शकहरूलाई, के भन्नुहुन्छ होइन? उहाँ दर्शकहरूले चाहिँ यो गीतको म्युजिक भिडियो हेरिसकेपछि, देखिसकेपछि अब यहाँलाई प्रतिक्रिया बिना छन्त्यालले यो गीत तयार पार्नु भएको रहेछ होइन, यस्तो लाग्यो उस्तो लाग्यो भनेर सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन मन लागिरहेको होला।
हजुर। अब यो त मेरो पहिला कोसेली हो, पहिलो कोसेली। अब हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला, त्यही भन्न चाहन्छु।
म नयाँ छु होइन, सिक्दै गरेको,
नयाँ छु, अलि नर्भस नि भएको छु। हजुर
पहिलोपटक यो यसरी यी अन्तरङ्ग कुराकानीहरू नि पहिलोपटक होइन हुँदैछ।
हजुर हजुर, पहिलोचोटि हो।
यहाँबाट पनि धेरै कुराहरू थाहा हुन्छ, अन्य ती कुराकानीहरू गर्नको लागि नि यसरी बोल्नु पर्ने रहेछ, यस्तो कुरा भन्नुपर्ने रहेछ भन्ने कुराको जानकारीहरू अन्य प्रस्तुतिहरूमा पनि हुनेछ।
हजुर, थाहा हुन्छ। हजुर हजुर हजुर
यहाँको जुन अहिले पञ्चबाजामा आधारित रहेको गीत बजारमा आएको छ, म्युजिक भिडियो बजारमा आएको छ, पञ्चबाजामा आधारित रहेको गीतको नाम पनि भनिदिनुहोस् न।
हजुर। जीवनमा साथ खोइ कोहीको पाउला कि हो खास त, अनि उसमा चाहिँ छोटकरीमा चाहिँ जीवनमा साथ।
जीवनमा साथ है।
हजुर,
यो गीतको म्युजिक भिडियो चाहिँ बजारमा आइसकेको छ कुलेन्द्र विश्वकर्मा अनि यहाँको आफ्नै आवाज रहेको छ।
आइसकेको छ। आफ्नै आवाज।
पक्कै पनि यो गीतको म्युजिक भिडियो जस्तो बनेको छ त्यस्तै यहाँहरूले प्रतिक्रियाहरू पनि व्यक्त गर्न नभुल्नुहोस्। यो गीतको म्युजिक भिडियो हेरिसकेपछि बिना छन्त्याल आज हाम्रो यो कार्यक्रममा नयाँ प्रतिभा, नयाँ आवाज होइन, पक्कै पनि यहाँहरूको बिचमा, यहाँहरूको समीपमा हामीले त्यो गीतको म्युजिक भिडियो पस्किरहेपछि, त्यो हेरिसकेपछि यहाँहरूले प्रतिक्रियाहरू पनि व्यक्त गर्न नभुल्नुहोस्, किनकि नयाँ हुनुहुन्छ, अलिकति के बोल्ने कसो बोल्ने होला होइन, के भन्ने होला, कसरी भन्ने होला होइन।
हजुर हजुर
गीत त गाएँ गाएँ एउटा स्टुडियोभित्र, एउटा बन्द कोठाभित्र गीत गाएर त्यो गीतलाई बजारमा लिएर अगाडि बढ्नु भएको छ र यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको सद्भावले गर्दाखेरि अन्य गीतहरू गर्नको लागि अझ जोस जाँगर र हौसला मिल्नेछ होइन त।
हजुर हजुर हजुर, पक्कै पनि।
पक्कै पनि हाम्रो यो निम्तोलाई स्वीकारेर यति व्यस्तताको बावजुद पनि आइदिनु भयो। यहाँ नयाँ हुनुहुन्छ, नयाँ प्रतिभाहरूले पनि यसै गरी स्थान पाउनुपर्छ भन्ने हाम्रो पनि यो धारणा हो।
हजुर
यहाँलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु।
हजुर, मलाई पनि बोलाइदिनु भयो यहाँसम्म, धेरै धेरै thank you so much भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, thank you.
यहाँको गीतको चर्चा चुम्न सफल होस् गीतले चाहिँ, जुन पञ्चबाजामा आधारित रहेको यो गीतले यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हजुर हजुर, thank you.
पक्कै पनि आजको श्रृङ्खलामा बिना छन्त्यालसँग हामीले कुराकानी गऱ्यौँ। कुराकानी जस्तो लाग्छ त्यस्तै यहाँले प्रतिक्रियाहरू व्यक्त गरेर नभुल्नुहोला। अघि नै पनि मैले भने उहाँ एक त नयाँ मान्छे हुनुहुन्छ होइन, यी गीत सङ्गीतको क्षेत्रमा पनि भर्खर भर्खरै पाइला चाल्दै हुनुहुन्छ, पहिलो प्रयास हो, पहिलो यो कोसेली हो, अनि सँगसँगै यी कुराकानीहरू पनि पहिलो हो। कहाँ कसरी कुन तौरबाट जाने, कुन किसिमले कुराकानी गर्ने होइन, गीत सङ्गीतलाई कसरी गाउने, गीत सङ्गीतमा खासै त्यति थाहा नभएको एकजना त्यस्तो गायिका, नयाँ प्रतिभा, ती प्रतिभाहरू लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गराउनको लागि पनि हाम्रो यो कार्यक्रमको साथ सहयोग र सपोर्ट छँदैछ। आजको लागि यो श्रृङ्खलालाई हेरेर साथ दिनु तपाईँ सम्पूर्ण दर्शकहरूलाई हृदय धन्यवाद टक्राउँदै आजको लागि बिना छन्त्याललाई पुनः एकपटक धन्यवाद टक्राउन चाहन्छु। यो गीतका सम्पूर्ण युनिटलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।